मलाई यहाँ भाषण गर्न सजिलो पर्नेछ। सम्पूर्ण महानुभावहरू भित्र प्रवेश गरिसक्नु भएको ब्यानर सहितका महानुभावहरू, देवजी यहाँ मञ्चमा आइदिनुको लागि अनुरोध गर्छु। सम्पूर्ण उपस्थित महानुभावहरू, नेपाल मगर सङ्घ केन्द्रीय समितिको मुख्य आयोजनामा सञ्चालन हुँदै गरेको माघे सकराती 2081लाई भव्य सभ्य र शानदार रूपमा सम्पन्न गर्नको निमित्त यहाँहरूको त्यत्तिकै उत्तिकै किसिमको सहभागिता रहनेछ। यसै गरी कुटीघर मगर समाजको ब्यानर सहितको र्याली चाहिँ मञ्चमा प्रवेश गरिसकेको छ। सम्पूर्ण र्यालीमा प्रवेश गर्नुभएका महानुभावहरू यहाँहरू सरासर अगाडि बढेर यहाँहरू यो फोटोग्राफी चाहिँ उता निस्किनुहुनेछ। कुटीघर मगर समाजको मुख्य ब्यानर सहितको र्याली चाहिँ प्रवेश गरिसकेको छ। र्यालीमा पाल्नुभएका सम्पूर्ण महानुभावहरूलाई माघे सकराती 2081 को हार्दिक हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छौँ। सबै गोर्खाका नेपाल मगर सङ्घ गोर्खा काठमाडौँ सम्पर्क समितिको मुख्य र्याली सहितको सम्पूर्ण महानुभावहरू चाहिँ यहाँ उपस्थित हुनुभएको छ। यहाँहरूलाई आयोजक समिति तर्फबाट विशेष विशेष धन्यवाद दिन चाहन्छु भने माघे सकराती 2081 को पावन अवसरमा न्यानो शुभकामना व्यक्त गर्न चाहन्छौँ।
राष्ट्रियताको पहरेदारी, जनअधिकारको पक्षमा खबरदारी। दर्शकवृन्द नमस्कार। कार्यक्रम न्युज नेपाल विशेषमा यहाँलाई हार्दिक स्वागत छ। म शिवशङ्कर चौधरी। यहाँहरूलाई लाग्न सक्छ यो नाचगान भइरहेको अवस्था छ, यो के को नाचगान हो? साँच्चीकै भने हो भने यो आदिवासी मगर समुदायको माघे सङ्क्रान्तिको अवसरमा यो नाचहरू भइरहेको अवस्था छ। छमछमी नाचिरहनु भएको छ, हेर्न सक्नुहुन्छ। र यसैको विषयमा हामी कुराकानी गर्न गइरहेका छौँ र उहाँहरूले के भन्नुहुन्छ त, यो मगर समुदायको माघे सङ्क्रान्ति कस्तो हुन्छ त, यसैको विषयमा कुराकानी जस्ताको त्यस्तै यहाँहरू समक्ष राख्न चाहन्छु। नमस्ते, हजुरको शुभ नाम भन्नुहोस् न, कहाँबाट?
नमस्ते, मेरो युनिसा आले, म भैँसीपाटी तनहुँ रिसिङबाट हो। म चाहिँ
जस्तै आज टुँडिखेलमा किन आउनु भएको हो?
आज चाहिँ हाम्रो यो माघी अवसर हुन्छ नि, हाम्रो यो माघी पर्व, हाम्रो 1 गते चाहिँ हाम्रो नयाँ वर्ष जस्तो हो। त्यही भएर हामी यहाँ सबैजना भेला भएर हामी चाहिँ यहाँनिर उपस्थित भएको हौँ।
जस्तै यो माघीमा होइन, माघे सङ्क्रान्ति भन्छन् होइन, तपाईँहरूको के भन्छन्, यसमा चाहिँ के के गरिन्छ?
यसमा चाहिँ हाम्रो एउटा नयाँ वर्ष भन्ने कुरा हुन्छ होइन, हामीले चाहिँ
अनि खानपिनमा जस्तै ड्रेस लाउनु भएको छ होइन, यो कम्प्लिट मगर ड्रेस हो त?
हजुर, यो कम्प्लिटै हो।
के के चाहिन्छ मगर ड्रेस कम्प्लिट हुनलाई?
मगर ड्रेस हुनलाई घल्याक, लुङ्गी, खुर्पेटो, पटुकी, चोलो, यो कण्ठा भयो, यो पोते भयो।
हजुर हजुर
हाम्रो मेन भनेको चाहिँ यो पहेँलो हो, पहेँलो कोटी के अरे यसलाई के भन्छ, पोते।
हजुर, पोते पनि लाउनुहुन्छ मगर ड्रेसमा।
हजुर हजुर,
जस्तै एउटै किसिमका ड्रेस हुन्छ कि छुट्टै छुट्टै हुन्छ?
हाम्रो चाहिँ प्राय एउटै हो, मगरको एउटै हो।
एउटै हो है।
हजुर,
जस्तै खानपिनमा के के खाइन्छ?
खानपिनमा अब हाम्रो वाक्सा भन्ने हुन्छ, अनि बाराहरू, तिलको लड्डु हरू खान्छ, तरुलहरू खान्छ।
हजुर हजुर, हस् त, धन्यवाद।
Thank you.
नमस्ते, हजुरको शुभ नाम भन्नु,
नमस्कार, मेरो नाम करिना शेर्पाली, म रुकुम पश्चिमबाट।
कहाँबाट आउनुभयो? रुकुम पश्चिमबाट।
हजुर
यो नाच भइरहेछ, के नाच भन्नुहुन्छ?
हजुर, यो चाहिँ हाम्रो अब सांस्कृतिक नाच हो, अब सबै नेपालीहरूको है, यहाँ मगरहरू शेर्पाहरू सबै छ यहाँ।
हजुर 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 हजुर। जस्तै आज टुँडिखेलमा माघे सङ्क्रान्ति मनाइरहँदा होइन कस्तो लागेछ?
एकदम रमाइलो लागिरहेको छ। यो चाहिँ अब थारूहरूको चाहिँ मुख्य पर्व हो। यसमा चाहिँ अब मगरहरू तामाङहरू सबैले मनाउने गर्छ। यहाँ थारू मात्र नभएर अब सबै संस्कृतिको मान्छेहरू आइरहेछ।
जस्तै हजुरले एउटा ड्रेसअपमा आउनु भएको छ शेर्पा भएर होइन, मगर भएर भनौँ सरी होइन, कस्तो लागेछ?
एकदम रमाइलो लागिरहेछ। यो चाहिँ मगर ड्रेस हो होइन, अनि यहाँहरू पनि मगर ड्रेस नै हो। अनि यो सबै संस्कृतिहरू सबै एकजुट भएर मिलेर नाचिरहेको छ। अब सबैले हाम्रो संस्कृति नै हामी नै हो भन्ने सबैले सोचेर अब सबैको संस्कृतिलाई आफ्नो बनाउँदै नाचिरहेको छ सबैले।
हस् त, धन्यवाद।
धन्यवाद।
नमस्ते, हजुरको शुभ नाम भन्नुहोस्, कहाँबाट आउनुभयो?
नमस्ते, सङ्गीता राणा मगर। म गोर्खा बस्छु, मेरो घर गोर्खा हो। म अहिले चाहिँ ललितपुरदेखि आएको।
जस्तै यो नाच भइरहेछ होइन, के नाच भन्छ यसलाई?
यो हाम्रो मगरहरूको पञ्चे बाजा हो होइन, पहिला चाहिँ विशेष बागलुङतिरको, अनि त्यही गीतहरू गाइरहेछ।
विशेष गरी बागलुङको हो यो चाहिँ।
जस्तै गीतमा भन्नुपर्दाखेरि मगरहरूको गीत के के हुन्छ, एउटा गाइदिनु न।
गीतहरू त धेरै जसो पञ्चे बाजा, मगर भाषाको चाहिँ अलि आउँदैन होइन, मगर भए पनि। अनि कौडाहरू हुन्छ। म एउटा पञ्चे बाजा र अनि कौडा गीत गाइदिन्छु है त। पञ्चे बाजामा चाहिँ मेरै आफ्नै के अरे स्वर हो, मैले नवीन राणासँग गाएको छु होइन। उही बागलुङकै माझखर्क भन्ने ठाउँमा गएर सुटिङ गरेको होइन। हे आफू त गाउँले परियो हजुर, गाउँतिरै रङ्ग छ मनै दङ्ग छ भन्ने गीत हो यो चाहिँ पञ्चे बाजा।
एउटा चाहिँ त्यो हो।
अनि कौडामा चाहिँ फेरि मैले आफ्नै शब्दमा आफैले आफ्नै स्वरमा होइन, गोर्खाको आपिपलबाट माथि सिरानचोकमा गएर सुटिङ गरेको, त्यो चाहिँ गोर्खालीको मायाले पारे भुतुक्कै भन्ने हो है। गाइदिउँ त्यो पनि। त्यो चाहिँ कौडा हो कि।
हजुर हजुर हुन्छ,
गोर्खालीको मायाले पार्यो भुतुकै, थाहै नपाइयो दिल मेरो चोरी लाग्यो सुटुकै, थाहै नपाइयो दिल मेरो चोरी लाग्यो सुटुकै, गोर्खालीको मायाले पार्यो भुतुकै, गोर्खालीको मायाले पार्यो भुतुकै भन्ने गीत हो।
हस् त, धन्यवाद धन्यवाद।
धन्यवाद।
नमस्ते, मेरो नाम मन्जिल राणा मगर।
हजुरको शुभ नाम भन्नुहोस्, कहाँबाट हजुर?
हामी भक्तपुर सूर्यविनायक 9बाट।
हजुर हजुर। जस्तै यो सुँगुरको टाउको राख्नु भएको छ होइन स्टलमा, र साँच्चीकै भन्ने हो भने मगरको खानामा महत्त्वपूर्ण खाना के हो खास?
अब मगरको महत्त्व खाना भन्नाले अब हाम्रो सेकुवा आजको मेन विशेष होइन, सुँगुरको सेकुवा, अनि त्यसपछि सेल, अनि त्यही हाम्रो तिलको लड्डु, तरुल, बटुक, अझ स्पेसल भन्नुपर्दाखेरि मगरहरूको खानाको यति नै होला। अनि अब अरू त के हो, अरू त सबै नर्मलै हो, त्यही हो हजुर।
हजुर हजुर, दाल भात तरकारी नै हो।
दाल भात तरकारी नै अरू हजुर।
जस्तै टुडिखेलमा यस्तो स्टल राख्दाखेरि के के चुनौतीहरू छ होइन, केही सहयोग सरकारले सहयोग गरिदिए राम्रो हुन्थ्यो कि के भन्नु?
अब यो स्पेसली भन्नुपर्दा त हाम्रो यो वातावरण हेर्नुहोस् न, यस्तो धुलो उडिरहेको छ होइन, यसमा थोरै थोरै पानीहरू के हालेर भयो भने यसको अलिकति कम गरिदिएको भए राम्रो हुन्थ्यो। अब हेर्नुहोस्, क्राउड म्यानेजमेन्ट राम्रो छैन होइन, अब क्राउडहरूलाई राम्रोसँग सबैले मिलाएर गरिदिएको भए त्यो अझ अझ राम्रो हुन्थ्यो, हामीलाई सजिलो हुन्थ्यो व्यवसायीहरूलाई। अनि अरू त के भनौँ सर, अब सरकार अब यस्तै छ होइन। अब हजुर के भन्नु,
जे होस्, टुडिखेलमा यस्तो महोत्सव भइरहँदा रमाइलो लागेछ होइन सर?
हजुर हजुर, रमाइलो लागिरहेको छ हजुर।
हस् त, धन्यवाद।
हजुर धन्यवाद।
नमस्ते, हजुरको शुभ नाम भन्नुहोस्,
नमस्ते, मेरो नाम पवित्रा।
कहाँबाट आउनुभएको?
हामी चाहिँ थानकोचोक पुष्पराको।
हजुर हजुर। जस्तै यो पछाडि देख्नु भएको छ, यो के के हो खास?
यो चाहिँ हाम्रो मगरहरूको चाहिँ पुर्ख्यौली घर हो के। अहिले चाहिँ हाम्रो पक्की घर चाहिँ पुर्ख्यौली तरिकाले हाम्रो घर चाहिँ जस्ट यो चाहिँ दुई तहको छ। यसरी परालले छाएर गोलो आकारमा चाहिँ पूर्व पश्चिममा चाहिँ यसरी नै हाम्रो घर बनाउने गर्छ होइन। अनि यसरी घर बनाउँदाखेरि चाहिँ किन बनाएको भन्दाखेरि यहाँबाट चाहिँ जस्तै मान्छेहरू हुन्छ नि, आवत जावत भेटघाट सजिलो बन्छ। अनि हाम्रो मगरहरूको घरमा चाहिँ यसरी भोटे कुकुर पाल्ने चलन छ। त्यो कुकुर चाहिँ कुन कुकुर हो थाहा छैन मलाई, तर प्रायः चाहिँ मगरहरूको चाहिँ घरमा भोटे कुकुर हुन्छ होइन। अनि हाम्रो मगरहरूको चाहिँ यसरी खुरपेटोहरू अनि डालोहरू अनि त्यो पनि राख्ने गर्दछ है।
नमस्ते, हजुरको शुभ नाम भनिदिनुहोस् न।
नमस्कार, मेरो नाम हिरामाया थापा मगर।
हजुर
म मगर उत्थान समाजको संस्थापक अध्यक्ष हुँ।
हजुर हजुर।
यहाँहरू न्युज नेपाललाई पनि धन्यवाद, सम्पूर्णमा धन्यवाद, नमस्कार र ह्याप्पी माघे सकराती भन्न चाहन्छु।
जस्तै आज यो टुडिखेलमा माघे सङ्क्रान्ति मनाइरहँदाखेरि होइन, अब कस्तो लागेछ हजुरलाई?
एकदम रमाइलो, एकदम उत्साह भइरहेछ, किनभने हाम्रो मगरहरूको यो छुट्टै किसिमले यो माघे सकराती सबैको हो, तर मगरहरूले अर्कै मौलिक तरिकाले, आफ्नै तरिकाले, अर्कै तरिकाले मनाउने हुनाले मलाई एकदम रमाइलो, एकदम एकदम म गर्व लाग्छ, मगर हुनुमै गर्व लाग्छ। एकदम हाम्रो कल्चर आफूमा एकदम एकदम राम्रो लाग्छ मलाई।
जस्तै यो घरहरू देखाउनु भएको छ होइन, यस्तो खालको घर अहिले पाउँछ कि पाउँदैन?
यहाँ पाउँदैन, पहिला पहिला गाउँमा हुन्थ्यो, यहाँ सहरमा बसिसकेपछि हाम्रो अहिलेको युवा पुस्ताहरूलाई केही थाहा छैन।
हजुर हजुर हजुर।
उहाँहरूलाई थाहा पाउनको निमित्त, सबैले जान्नको चिन्नको निमित्त हामीले चाहिँ यो घर थपना गरेर यहाँ चाहिँ सो गर्न ल्याएका हौँ।
यो घरहरूको विशेषता के छ त?
यो घरको विशेषता यो घुमाउने घर भन्छ यसलाई, गाउँको घुमाउने घर।
हजुर हजुर
यो गाउँमा पहिला पहिला मात्रै पाइन्थ्यो, यो अहिले गाउँमा नि देख्न पाइन्न, देख्न पाइन्न अहिले।
हजुर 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 हजुर।
यसको अस्तित्वहरू नमेटोस्, यो पहिलाको कल्चरहरूको नमेटोस् भनेर हामीले फेरि यसलाई अहिले जान्न चिन्नको लागि थपना गरेका हौँ।
हस् त, धन्यवाद।
नमस्कार।
नमस्ते, हजुरको शुभ नाम भनिदिनुहोस् न।
नमस्ते, लालमाया बुढा मगर,
कहाँबाट आउनुभएको हजुर?
पूर्वी रुकुम भूमे गाउँपालिका 7।
जस्तै पूर्वी रुकुमबाट आउनु भएको छ, रुकुमको यो माघे सङ्क्रान्तिमा र यो टुडिखेलको माघे सङ्क्रान्तिमा के भिन्नता देख्नु भएको छ?
यो हाम्रो जुन माघे सङ्क्रान्तिमा देखाउनु पर्ने, मनाउनु पर्ने कुराहरू, यो जुन अब परम्परादेखि चल्दै आएको रीतिरिवाजहरूलाई हामीले भूमे गाउँपालिका, पूर्वी रुकुम भूमे गाउँपालिकाबाट यहाँ आएर बसोबास गरिरहेको जो जति पनि इष्ट आफन्त नाता कुटुम्ब सबै एउटा समूह, एउटा समाज भएर बसेको थियो। त्यसबाट हामी चाहिँ यो के अरे हाम्रो कल्चरलाई, हाम्रो परम्परालाई हामी जहाँ गए पनि, जहाँ बसे पनि एकदम मर्न दिन हुँदैन, एकदम उजागर गर्दै गर्नुपर्छ, हामीले पुस्ता हस्तान्तरण गर्नुपर्छ भन्ने हिसाबले हामी चाहिँ यो पुर्खादेखि मान्दै चल्दै आएको यो उहरूलाई संस्कार संस्कृतिहरूलाई जगेर्ना गर्दै मनाउँदै आइरहेछौँ।
जस्तै त्यहाँ मनाउँदा, रुकुममा मनाउँदा र यहाँ मनाउँदा के भन्छ, के अप्ठ्यारोहरू छ?
अप्ठ्यारो त अरू त त्यस्तो केही छैन।
हजुर हजुर।
त्यहाँ कस्तो छ भनेपछि आफ्नो भूगोलमा, आफ्नो गाउँमा अलिकति अब यो अलिकति कम अब माझ हुन्थ्यो, अलिकति आफ्नो छिमेकी टोल मात्रै हुन्थ्यो भनेपछि यहाँ चाहिँ अब पूर्व पश्चिम उत्तर दक्षिण अब मेचीदेखि महाकालीसम्मको जति पनि हामी मगरहरू जम्मा भएका छौँ, यो एकदम खुसी लाग्छ।
हस् त, धन्यवाद।
हस्, नमस्ते।
नमस्ते, हजुरको शुभ नाम भनिदिनुहोस् न।
नमस्ते, मनराज सुल्तान, म मकवानपुर जिल्लाबाट।
कहाँबाट आउनु भएको? जस्तै पछाडि तपाईँ सिँगै बङ्गुर राख्नु भएको छ होइन, त्यो के हो खासमा, त्यसको बारेमा भनिदिनु।
त्यो बारबिक्यू बजार भन्छ।
जस्तै यो सिँगै बङ्गुर राख्नु भएको छ होइन, कतिजनाले खान सक्छ यो?
यो 500 जनले यो 250ले, अर्को एउटा हामीले सिँगै अर्को कटिङ गरेर राखेको छ, 500 जनाले खान्छ टोटल गर्दा।
500 जनाले मिठो हुन्छ है।
एउटा मिठो हुन्छ। यो 50 देखि 75 किलो छ। यो
ए हजुर। जस्तै अब यो माघी सकिँदाखेरि यो भेट्छ, अरू दर्शकवृन्दले हेरिरहँदाखेरि होइन, यो यस्तै खानालाई कहाँ कहाँ जानुपर्छ, कहाँ कहाँ के छ तपाईँहरूको?
खाना हाम्रो एम्बो डी क्याफे तत्काल हामीले लन्च गरेर लान्छौँ। हाम्रो रेस्टुरेन्ट छ, हामीले सेको हामी अहिले किस्ट यहाँ उसमा इमरोलमा छौँ। अहिले हामी यसको एड गर्दै हिँडिरहेको छ हामी। त्यो हिसाबले गर्दा अब यो चाँडै लन्च हुनेवाला छ हाम्रो किस
अब यो माघीमा चाहिँ यो संस्कृति नै हो तपाईँहरूको, के हो खास?
संस्कृति हाम्रो मेन यो। अब हामीले यसो खानाको विषयमा हामीले अब बँदेल, अब हाम्रो त उसको भन्छ बुङ्गुर भन्छ खास चाहिँ, अब यसले चाहिँ हामी इङ्ग्लिसमा चाहिँ बँदेल भनेर भन्छ नि, अब ओल्ड वर्क पनि भन्छ। त्यो हिसाबले हामीले यो खानाले चाहिँ कसरी हुन्छ, अब हामीले खाना पनि रमाउँ, खानाको प्रचार प्रसार गरौँ। हाम्रो अलिकति नेपाली खानाको हामी धेरै पछाडि पऱ्यौँ, खालि हामीले विदेशी खाना मात्र प्रचार गरिरहेछौँ।
नेपाली खानाको?
हाम्रो यहीँको उत्पादनलाई हामीले यहीँ अनि प्रचार प्रसार गरियो भने अब यो खाना हामीले भरे चाइना पुऱ्याउन सक्छौँ, भरे इन्डिया पुऱ्याउन सक्छौँ, वर्ल्ड वाइड गर्न सक्छौँ। त्यही भएर हामीले यो हाम्रो कुकहरूको विशेष उद्देश्य भनेको यही नै हो।
जस्तै मगर खानामा महत्त्वपूर्ण खाना कुन हो, चाहिँ मेन खाना भनौँ न?
मेन खाना हाम्रो अब मेन आज नेपालीहरूको पनि हो मेन, जस्तो अब तरुल खाने, तिलको लड्डु हाम्रो सबै छ, हामी सबै छ। त्यस कारणले बँदेल खाने, त्यसपछि हामीले अब सेल खाने, त्यसपछि तरुल खाने, खस अब अरूहरूको आफ्नो यहाँ हामी धेरै जात जाति छौँ नेपालीमा होइन। अब कसैले तरुल खान्छ, कसैले हाम्रो अर्कै भाषा फेरि यो उसिनेर क्या, जस्तो फापरको रोटीहरू तपाईँको धेरै आइटम छ, जस्तै तपाईँको अनि सेलहरू छ फापरको, पानीमा उमालेर खान्छ, धेरै प्रकार छ। अब यो सबै यहाँ चाहिँ हामीले गर्न सक्दैनौँ, त्यही कारणले गर्दा हामीले जति लिमिटेड यो त्यस हिसाबले गरेका छौँ हामीले।
जस्तै यस्तो बनाउनु भएको छ होइन, के के चुनौती छ, के के अप्ठ्याराहरू छन् यस्तो बनाउनलाई, जस्तै स्टलहरू राख्नलाई काठमाडौँमा, गाउँतिर त ठिकै छ, गरी आउनु नै भएको छ।
हजुर, काठमाडौँमा चाहिँ विशेष गरी के छ भने हामीलाई अब यो छन त एक हिसाबले राम्रो पनि छ, किनभने सबै चिज पाउँछैन यहाँ पनि होइन, गाउँतिर बरु धेरै कुरा पाउँदैन। ठिक छ, हामी एकदम सिम्पल हिसाबले गर्छ। यहाँ चाहिँ अलिक तडक झडक अलिकति डिफ्रेन्ट टाइपले हामीले चाहिँ प्रस्तुत गरेका छौँ, किनभने गाउँतिर त आफ्नै लोकल स्टाइलले हुन्छ। यो चाहिँ अलिकति हामी एडभान्समा अलिकति उच्च हिसाबले गरेका छौँ।
यो सकिन्छ त आज?
आज सकिन्छ, सघाउनै पर्छ, तपाईँ हामी सबैले सघाउनै पर्छ।
सकिन्छ, सकाउनै पर्छ।
आउनु होला, तपाईँहरू पनि पाल्नु होला।
हस्, धन्यवाद।
हस् हस्, नमस्ते, thank.
नमस्ते, हजुरको शुभ नाम भनिदिनुहोस् न।
नमस्ते, मेरो जेनिसा राई।
जेनिसा राई।
हजुर,
हजुर, यो चाहिँ के पकाइरहनु भएको छ?
मैले यो चाहिँ सेकुवा बनाएर हो।
सेकुवा बनाइरहेको।
हजुर,
अच्छा, जस्तै यो चाहिँ भाँडोमा बनाउनु पर्ने, यो ढुङ्गामा पकाइरहनु भएको छ, के हो यो?
यो ढुङ्गामा पकाएको चाहिँ अलिक टेस्ट अलिक मिठो आउँछ, त्यही भएर यो बनाएको हो।
त्यही भएर बनाएको, जो स्वादिष्ट हुन्छ यो भाँडोमा पकाएको।
हजुर हजुर हजुर, यो हजुर भाँडामा पकाएको भन्दा ढुङ्गामा पकाएको चाहिँ एकदम स्वादिष्ट हुन्छ।
हस् त, धन्यवाद है।
हवस्, हुन्छ, thank you.
दर्शकवृन्द, हामी मगर समुदायहरूको माघी महोत्सव हामीले हेऱ्यौँ र उहाँहरूले विभिन्न खालको गीतहरूमा नृत्य गरिरहनु भएको थियो र गीतमा कति मान्छेहरू नाचेको अवस्था थियो र विभिन्न खालको घरहरू पनि प्रदर्शन गरेको थियो र हामी सोद्धाखेरि हाम्रो मौलिक पहिचानलाई जगेर्ना गर्नुपर्छ उहाँहरूको भनाइ थियो। र यसैका साथसाथ क्यामेरामा सुमन पुर्कुटीका साथ म शिवशङ्कर चौधरी, न्युज नेपाल टेलिभिजन, टुडिखेल, काठमाडौँ।